नमस्कार, आजको यस भिडियोमा म तपाईहरुलाई क्लास 12 को जुन च्याप्टर छ final account of a company traditional method अनुसारले बनाउने, त्यो च्याप्टरबाट रहेको मैले एउटा क्वेसन सल्भ गरेर तपाईहरुलाई देखाउनेवाला छु। तपाईलाई थाहा छ फाइनल एकाउन्ट यानि कि ट्रेडिसनल मेथडमा चारवटा हुन्छ, trading account, profit and loss account, profit and loss appropriation account र ब्यालेन्स सिट। यो चारवटा मध्ये चारवटै अहिले आउँदैन। त्यो जुन क्वेसन तपाईको ओल्ड is गोल्डमा चारवटा क्वेसन भएको छ त्यो ओल्ड कोर्सको क्वेसन हो। अब अहिले आउने भनेको तपाईलाई त्यो चारवटा मध्ये कुनै दुईटा आउने हो। स्पेसली कि ट्रेडिङ र प्रफिट एन्ड लस आउँछ कि प्रफिट एन्ड लस एकाउन्ट र प्रफिट एन्ड लस एप्रोप्रिएसन आउँछ, किनभने प्रफिट एन्ड लस एप्रोप्रिएसन र ब्यालेन्स सिट आउँछ, त्यो कुरा याद गर्नुहोस्। अब आजको भिडियोमा चाहिँ म तपाईहरुलाई ट्रेडिङ एकाउन्ट र प्रफिट एन्ड लस एकाउन्ट बनाउने जुन छ एउटा क्वेसन लिएर आएको छु, त्यो प्रब्लम तपाईलाई सल्भ गरेर देखाउनेवाला छु। यो रहेको छ ओल्ड is गोल्डको पेज नम्बर 170 मा रहेको छ र यो रहेको छ क्वेसन नम्बर 8 2079 GIE set A भन्ने छ। यहाँ तपाईलाई इन्फर्मेसन दिएको छ, तपाईलाई यहाँ कुनै ट्रायल ब्यालेन्स बनाएर क्वेसनमा दिएको छैन, तपाईले आफैले पत्ता लगाउनु पर्यो कुन एक्सपेन्सेस कुन इन्कम हुन्छ भनेर, कुन ट्रेडिङ एकाउन्टमा जान्छ र कुन प्रफिट एन्ड लस एकाउन्टमा जान्छ भनेर, ठिक छ। अब मुनि यहाँ हेर्नुहोस्, यहाँ माथि दिएको इन्फर्मेसन जुन छ नि, यहाँ माथि दिएको इन्फर्मेसन एकचोटि मात्र रेकर्ड हुन्छ भने एडिसनल इन्फर्मेसनको कुरा दुईचोटि रेकर्ड हुन्छ, दुई ठाउँमा हुन्छ। अब कहाँ कहाँ हुन्छ त्यो आफ्नै ठाउँमा छ, किनभने यहाँ तपाईलाई ट्रेडिङ र प्रफिट एन्ड लस मात्र सोधेको छ, चारवटै सोधेको छैन, ठिक छ। अब हेर्नुहोस्, सबभन्दा पहिला के गर्नुहोस् भन्दाखेरि यो तल एडिसनल इन्फर्मेसनको दिएको चिज एकचोटि तपाईले यहाँ यसो टिक लाउनु होला। यहाँ machinery depreciate machinery by 10% भनेको छ, त्यही भएर मेसिनरीमा यसो टिक लगाएँ मैले। ओके, मेसिनरीमा डेप्रिसिएसन भनेको छ, त्यसको बारेमा अहिले कुरा गरौँ न। अर्को छ दोस्रोमा प्रोभिजन फर ट्याक्सेसन 25% भनेको छ। प्रोभिजन फर ट्याक्स यानि कि ट्याक्स निकाल्नु पर्यो 25%। अब के को 25% गर्दाखेरि नेट प्रफिटको, नेट प्रफिट बिफोर ट्याक्स निकाल्ने, जुन हामीले गर्थ्यौँ नि मल्टी स्टेप इन्कम स्टेटमेन्टमा नेट इन्कम बिफोर ट्याक्स आउँथ्यो, त्यसमा लेस इन्कम ट्याक्स एक्सपेन्सेस या लेस प्रोभिजन फर ट्याक्स भनेर जति पर्सेन्ट दिन्थ्यो हामीले त्यही अनुसारले क्यालकुलेट गर्थ्यौँ। त्यस्तै यहाँ पनि अब कसरी गर्ने त यो प्रोभिजन फर ट्याक्स या ट्याक्स 25%, त्यो म प्रब्लम सल्भ गर्दाखेरि तपाईँलाई भन्छु है त। अब सुरु गरौँ। सबभन्दा पहिला फर्म्याट हेर्नुहोस्। फर्म्याट अब मैले माथिपट्टि तयार गरेको छु ट्रेडिङ एकाउन्टको फर्म्याट। ट्रेडिङ एकाउन्ट छ यो, डेबिट क्रेडिट लेख्न नबिर्सिने। क्वेसनमा दिएको trading account of ABC company, क्वेसनमा दिएको for the year in date, अब डेट छ भने डेट लेख्नुहोस् क्वेसनमा दिएको, तर छैन डेट, यसरी डट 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 भनेर प्रेजेन्ट गर्नुहोस्। मुनिपट्टि मैले प्रफिट एन्ड लसको लागि पनि यहाँ फर्म्याट रेडी गरेर राखेको छु, म सुई सुई लाएर रेकर्ड गर्छु, त्यो भएपछि टाइम वेस्ट हुँदैन एक्जाममा, किनभने हामीलाई एक्जाममा एकदमै टाइमको भ्यालु हुन्छ है। अब यो सर्ट आन्सर क्वेसन, यो सर्ट आन्सर क्वेसन भनेपछि तपाईँले सर्ट आन्सर क्वेसन कति मिनटमा सिधाउनु पर्यो भन्दाखेरि 12 मिनटमा सिधाउनुपर्छ यो क्वेसन हैन। अब सुरु गरौँ। अनि सुरु गर्नुभन्दा अगाडि एउटा फेरि म भन्छु कि यो हामी ट्रेडिङ एकाउन्ट र प्रफिट एन्ड लस एकाउन्ट बनाउँदैछौँ। डेबिट साइडमा खर्चहरू नै जाने हो क्या, र क्रेडिट साइडमा चाहे यो ट्रेडिङको होस् चाहे प्रफिट एन्ड लसको होस्, क्रेडिट साइडमा चाहिँ आम्दानीहरू जान्छ, ठिक छ। अब डेबिट साइडको खर्चहरू कुन कुन के के जान्छ त्यो भन्नको लागि सबभन्दा पहिला के याद गर्नुहोस्, ट्रेडिङ एकाउन्टको डेबिट साइडमा फर्स्टमा जाने आइटम भनेको ओपनिङ स्टक। अब त्यो ओपनिङ स्टक पहिला क्वेसनमा खोजौँ, अब छ कि छैन थाहा भएन हैन, त्यही पनि एकचोटि खोजौँ, ठिक छ। कहिले दिन्छ कहिले दिँदैन। ल ओपनिङ स्टक खोज्नुहोस् त। यहाँ सबभन्दा फर्स्टमा त ट्रेडिङ एकाउन्टको डेबिटमा फर्स्टमा के लेख्नुपर्छ, ओपनिङ स्टक छ त छैन, अनि यहाँ यो साइडमा यो पनि छैन, भनेपछि ओपनिङ स्टक फर्स्टमा लेख्ने आइटम छैन। तर यहाँ हेर्नुहोस् त पर्चेस है छैन, दोस्रोमा लेख्ने आइटम हो यो पर्चेस 1,40,000 यहाँ लेखौँ टु पर्चेज भनेर। किन हामीले फर्स्टमा पर्चेज लेखेको भन्यो भने हामीसँग क्वेसनमा ओपनिङ स्टक छैन, ओपनिङ स्टक नभएको कारणले हामीले यहाँ के लेख्यौँ रे, ओपनिङ स्टक नभएपछि फर्स्टमा लेख्यौँ पर्चेज। अब पर्चेसको एमाउन्ट 1,40,000 लेख्नुभन्दा अगाडि एकचोटि क्वेसन राम्रोसँग हेर्नुहोस् त। यहाँ तपाईँलाई काहीँ हेर्नुहोस् है, यहाँ तपाईँलाई काहीँ पर्चेज रिटर्न दिएको छ छैन, त्यही भएर यो 1,40,000 सिधै यहाँ राख्नुहोस्। केही गरी पर्चेज रिटर्न दिएको भए यो 1,40,000 यहाँ लेख्नु पर्थ्यो, लेस पर्चेज रिटर्न गर्नु पर्थ्यो, बुझ्नुभयो। अब पर्चेज पछाडि अब हेरौँ क्वेसन अनि लेखौँ। अब यहाँ क्वेसन वान बाई वान जाउँ है।
जहिले पनि ट्रेडिङ र प्रफिट एन्ड लस एकाउन्ट बनाउनु भनेर यसरी सँगै क्वेसनमा दियो भने ट्रेडिङ एकाउन्टको दुईवटा आइटम के, फर्स्ट आइटम ओपनिङ स्टक खोज्नुहोस्, दोस्रोमा पर्चेस खोज्नुहोस्, अनि अरू क्वेसन अनुसारले खोजेर मिलाएर लेख्नु होला। यो दुईवटा चाहिँ फर्स्ट र सेकेन्डमा लेख्ने। तर आजको क्वेसनमा ओपनिङ स्टक छैन, त्यही भएर फर्स्टमै पर्चेस। ठिक छ। अब यो पछाडि क्वेसनमा छ सेल्स। ल यो सेल्सको भ्यालु लेख्न लाएँ, त्यही भएर टिक लगाएँ। सेल्स 2,95,000। सेल्स कहाँ हुन्छ? क्रेडिट साइडमा हुन्छ ट्रेडिङ एकाउन्टको, बाई सेल्स। अनि एउटा कुरा दिमागमा राख्नुहोस् सबैजना, जब क्वेसनमा छ नि इन्फर्मेसनहरू दिन्छ, तपाईँ के याद गर्नुहोस् भन्दाखेरि ट्रेडिङ एकाउन्ट र प्रफिट एन्ड लस एकाउन्ट बनाउनु छ भने ट्रेडिङ एकाउन्टमा जम्मा तिनवटा आइटम मात्र पर्छ क्या, त्योभन्दा धेरै हुँदैन। एउटा सेल्स, अर्को हुन्छ लेस सेल्स रिटर्न, अर्को हुन्छ क्लोजिङ स्टक। ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा जाने आइटम कतिवटा हो अरे? तिनवटा, sales, sales return, closing stock. Sales return त लेस गर्ने हो होइन। अब यहाँ क्वेसन तपाईँले राम्रोसँग हेर्नुभयो भने सेल्स रिटर्न पनि यहाँ तपाईँले भेट्नु हुँदैन, त्यही भएर 2,95,000 सिधा यहाँ लेख्ने, 2,95,000। बुझ्नुभयो? अब यो पछाडि वान बाई वान हेर्दै जाउँ कुन हुन्छ कुन हुँदैन। सेल्स पछाडि के दिएको छ भन्दाखेरि प्रिपेड इन्सुरेन्स। प्रिपेड इन्सुरेन्स भनेको एडभान्समा तिरेको इन्सुरेन्स। एडभान्समा तिरेको इन्सुरेन्स के हो? एसेट्स। एसेट्स कहाँ जान्छ? ब्यालेन्स सिटमा। भनेपछि यो ट्रेडिङ एकाउन्ट र प्रफिट एन्ड लस एकाउन्टमा जान्छ त? जाँदैन। यो कहाँको आइटम हो? यो एसेट्स है, एसेट्स भएर जाँदैन। ठिक छ, यहाँ कहीँ पनि। अर्को आयो इन्ट्रेस्ट एक्सपेन्सेस। अब एउटा कुरा याद गर्नुहोस्, इन्ट्रेस्ट होइन, इन्ट्रेस्ट, रेन्ट, कमिसन, डिस्काउन्ट भनेको आइटम जहिले पनि जान्छ कहाँ? प्रफिट एन्ड लस एकाउन्टमा। त्यही भएर यहाँ इन्ट्रेस्ट एक्सपेन्सेस भनेको छ नि त, खर्च भनेको छ। त्यही भएर यो खर्च इन्ट्रेस्ट एक्सपेन्सेस 10,000लाई राख्ने, यहाँ प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा टु इन्ट्रेस्ट एक्सपेन्सेस भनेर यसरी लेख्ने डेबिट साइडमा। मैले अघि भनेको थिएँ डेबिट साइड भनेको खर्च घाटा जाने ठाउँ, क्रेडिट साइड भनेको आम्दानी जाने ठाउँ। ल इन्ट्रेस्ट एक्सपेन्सेस दिएको छ तपाईँलाई यहाँ क्वेसनमा 10,000 लेखौँ, इन्ट्रेस्ट एक्सपेन्सेस 10,000। तपाईँलाई यहाँ लाग्ला सरले यहाँ एक लाइन ग्याप किन छोड्नु भएको भन्यो भने हामी साइड बाई साइड गर्दैछौँ नि त, ट्रेडिङ पनि गर्दैछौँ, प्रफिट एन्ड लस पनि गर्दैछौँ। अब हामीलाई एक्जाममा त थाहा हुँदैन नि त, अब यता ग्रस प्रफिट आउँछ कि ग्रस लस आउँछ त थाहा हुँदैन। यता ग्रस प्रफिट आयो भने यहाँ ट्रान्सफर गर्नुपर्छ, यता ग्रस लस क्रेडिटमा आयो भने यहाँ ग्रस लस फर्स्टमा लेख्नुपर्छ। त्यही भएर यता एक लाइन ग्याप, यता नि मैले एकछिनपछि एक लाइन ग्याप छोडेर लेख्छु। बुझ्नुभयो? त्यो भएपछि टाइम सेभ हुन्छ एक्जाममा। के गर्दाखेरि यो trading account, profit and loss account यानि कि यो फाइनल एकाउन्टको च्याप्टर गर्दाखेरि तपाईँलाई सजिलो हुन्छ। सँगै यसरी फर्म्याट बनाउनुहोस्, किनभने थोरै धेरै एकदमै धेरै आइटमहरू त आउँदैन। ठिक्कको एउटा साइज तपाईँ निश्चित गर्नुहोस् र त्यो साइजको फर्म्याट बनाएर हिसाब गर्नुहोस्। बुझ्नुभयो नि? ल अब यो पछाडि इन्ट्रेस्ट एक्सपेन्सेस पछाडि तपाईँलाई क्वेसनमा के दिएको छ हेर्नुहोस् त, कमिसन रिसिभ्ड। रिसिभ्ड भनेको चिज काहीँ एक्सपेन्सेस हुन्छ त? हुँदैन नि। कमिसन रिसिप्ट भनेको प्रफिट एन्ड लसको आइटम। रिसिप्ट भनेपछि यो कमिसन रिसिप्ट 15,000 जान्छ क्रेडिट साइडमा। अब क्रेडिट साइडमा नि मैले अब एक लाइन ग्याप छोडेर लेखेँ, बाई कमिसन रिसिप्ट भनेर लेखेँ, बाई कमिसन रिसिप्ट। यसको एमाउन्ट कति छ कमिसन रिसिप्ट? 15,000। ल 15,000, ठिक छ, कमिसन रिसिप्ट 15,000 भनेर यसरी लेख्ने है। अब कमिसन रिसिप्ट पछि अर्को के छ हेर्नुहोस् त राम्रोसँग। कमिसन रिसिप्ट पछि रेन्ट एक्सपेन्सेस, रेन्टवाला खर्च। खर्च भन्ने बित्तिकै कहाँ जान्छ? डेबिटमा। अनि मैले अघि भनेको थिएँ रेन्ट, डिस्काउन्ट, कमिसन, रेन्ट जे छ नि होइन, स्यालेरी, यो सबै कहाँको आइटम? प्रफिट एन्ड लसको आइटम। त्यही भएर रेन्ट एक्सपेन्सेस, रेन्ट भनेको प्रफिट एन्ड लसको आइटम, एक्सपेन्सेस भनेपछि डेबिटमा लेख्नुहोस् 25,000। ल लेखौँ टु रेन्ट एक्सपेन्सेस, ल टु रेन्ट एक्सपेन्सेस 25,000। यो पनि भयो तपाईँको। रेन्ट एक्सपेन्सेस पछाडि तपाईँलाई यहाँ क्वेसनमा दिएको छ युटिलिटिज एक्सपेन्सेस, यहाँ पनि एक्सपेन्सेस दिएको छ। यो युटिलिटी एक्सपेन्सेस तपाईँले कहाँ राख्ने? यो प्रफिट एन्ड लसको आइटम हो। एक्सपेन्सेस भनेपछि डेबिटमा राख्ने, लेख्नुहोस् टु युटिलिटिज एक्सपेन्सेस भनेर लेख्ने। ल युटिलिटिज एक्सपेन्सेस भनेर तपाईँलाई दिएको छ यहाँ क्वेसनमा 15,000, यहाँ 15,000 लेख्ने, ठिक छ। अब युटिलिटी एक्सपेन्सेस पछाडि पख्नुहोस्, क्वेसनमा हेरौँ, यतापट्टि राइट साइडमा पनि बाँकी छ, पर्चेज ल्याइसक्यो, टिक लगाइसकेँ।
स्यालेरी एक्सपेन्स, स्यालेरी भनेको खर्च हो, स्यालेरी जाने आइटम कहाँ हो? Profit and loss. Wages भनेर दिएको भए कहाँ जान्थ्यो? ट्रेडिङ एकाउन्टको डेबिट साइडमा। तर यहाँ स्यालेरी दिएको छ, स्यालेरी तलब भनेपछि अफिसमा काम गर्ने स्टाफलाई दिने हो, त्यही भएर प्रफिट एन्ड लसमा जान्छ। अब खर्च भने चाहिँ कुन साइडमा? डेबिट साइडमा टु स्यालेरी एक्सपेन्सेस भनेर लेख्ने। र क्वेसनमा त्यही छ। ल, स्यालेरी एक्सपेन्सेस तपाईँलाई क्वेसनमा दिएको छ यहाँ एमाउन्ट 42,000। ल, 42,000, ठिक छ। अब नेक्स्ट हेर्नुहोस्, स्यालेरी एक्सपेन्सेस पछाडि दिएको छ यहाँ तपाईँलाई स्यालेरी एक्सपेन्सेस पछाडि मेसिनरी दिएको छ। मेसिन त हाम्रो के हो? मेसिन त एसेट्स हो, मेसिन त एसेट्स हो। एसेट्स भनेपछि यो कहाँ राख्नु पर्यो? ब्यालेन्स सिटको एसेट साइडमा। तर यहाँ ब्यालेन्स सिट सोधेको छैन यो क्वेसनमा, त्यही भएर मेसिन 80,000 चाहिँ रेकर्ड गर्न पाइँदैन। तर मेसिनसँग रिलेटेड यहाँ मुनि डेप्रिसिएट मेसिनरी भनेको छ नि त एडिसनल इन्फर्मेसनमा। एडिसनल इन्फर्मेसनमा आएपछि यो डेप्रिसिएसन चाहिँ तपाईँको कहाँ जान्छ? प्रफिट एन्ड लसको डेबिटमा। एप्रिसिएसन भने भए प्रफिट एन्ड लसको क्रेडिटमा हुन्थ्यो, तर यहाँ डेप्रिसिएट भनेर भनेपछि मेसिनको भ्यालु 80,000मा 10% गर्ने, 8,000 राख्ने डेप्रिसिएसन भनेर। तर यो जुन मेसिनरी 80,000 छ यो चाहिँ कहाँ जान्छ? सिधै ब्यालेन्स सिटको एसेट्समा। तर अहिले ब्यालेन्स सिट बनाऊ भने छैन, त्यही भएर मेसिन चाहिँ रेकर्ड गर्नु हुँदैन, गरिँदैन भनौँ न यो क्वेसनमा। अब सिधै लेखौँ डेप्रिसिएसन मेसिनरी, डेबिट साइडमा लेखौँ टु डेप्रिसिएसन अन मेसिनरी भनेर लेख्ने। ल, टु डेप्रिसिएसन अन मेसिनरी भनेर लेख्ने। कति पर्सेन्ट क्वेसनमा दिएको छ? 10%। ल, 10% अफ, अनि कति छ मेसिनको भ्यालु? 80,000, त्यो अघि नै तपाईँलाई देखाइसकेँ। ल, 10% अफ 80,000 8,000। अब केही गरी तपाईँलाई ब्यालेन्स सिट बनाऊ भनेर यो क्वेसनमा दिए भए ब्यालेन्स सिट बनाउने, त्यसमा मेसिनरी 80,000 लेख्ने, त्यसमा यो डेप्रिसिएसन 8,000 घटाउनु पर्थ्यो, किनभने यहाँ एडजस्टमेन्टमा दिएको छ 8,000 डेप्रिसिएसन, होइन त? अब यहाँ बनाऊ भनेको छ, छैन। अब यो पछाडि क्वेसन हेर्नुहोस्, मेसिनरी पछाडि छ सेलिङ एक्सपेन्सेस, बिक्री वितरण खर्च भन्ने बित्तिकै यो जान्छ प्रफिट एन्ड लसको डेबिट साइडमा खर्च। लेख्नुहोस् टु सेलिङ एक्सपेन्सेस 40,000, to selling expenses 40,000 भनेर लेख्ने। ल, टु सेलिङ एक्सपेन्सेस 40,000। अब यो सेलिङ एक्सपेन्सेस 40,000 पछाडि यहाँ दिएको छ तपाईँलाई अर्को अदर अफिस एक्सपेन्सेस, अरू कार्यालय खर्चहरू। ल लेख्नुहोस् अदर अफिस एक्सपेन्सेस। एक्सपेन्सेस भन्ने बित्तिकै कहाँ राख्ने? Office expenses, selling expenses, administrative expenses, यस्तो एक्सपेन्सेस सबै हुन्छ प्रफिट एन्ड लसको डेबिटमा। फ्याक्ट्री एक्सपेन्सेस, म्यानुफ्याक्चरिङ एक्सपेन्सेस, होइन, पर्चेज रिलेटेड खर्चहरू कहाँ जान्छ भन्यो भने ट्रेडिङ एकाउन्टको डेबिटमा। यो कुरा दिमागमा राख्नुहोस्। ल, अदर अफिस एक्सपेन्सेस, कार्यालय अरू खर्चहरू लेख्नुहोस् त प्रफिट एन्ड लसको डेबिटमा, टु अदर अफिस एक्सपेन्सेस भनेर लेख्ने। अनि एमाउन्ट दिएको छ तपाईँको 18,000। ल 18,000, ठिक छ। भनेपछि हामीले यहाँ सबै लेख्यौँ। अनि अर्को एउटा चिज, सबै लेखिसकेपछि हामीले के पनि गऱ्यौँ भन्दाखेरि यो लेखिसक्यो, यताको पनि लेखिसक्यो, एसेट्सको कुरा यहाँ लेखिँदैन। एडिसनल इन्फर्मेसनको डेप्रिसिएट मेसिनरी लेख्यो, तर एउटा बाँकी छ प्रोभिजन फर ट्याक्सेसन 25%। यो प्रोभिजन फर ट्याक्सेसन तपाईँले एकचोटि यहाँ लेख्नुपर्छ। प्रफिट एन्ड लसको डेबिट साइडमा टु प्रोभिजन फर ट्याक्सेसन भनेर लेख्ने। प्रोभिजन फर ट्याक्सेसन या प्रोभिजन फर ट्याक्स एउटै हो है। अब यहाँ क्वेसनमा एमाउन्ट दिएको छ त, एमाउन्ट दिएको भए सिधै यहाँ लेख्थ्यो, हेडेकै हुँदैन थियो, आनन्द हुन्थ्यो, सजिलो हुन्थ्यो। तर यो गाह्रो भने होइन, प्रोभिजन फर ट्याक्स भन्थ्यो, सिधै एमाउन्ट लेख्थ्यो, कुरै सिद्धिन्थ्यो भन्न खोजेको हो। तर यहाँ प्रोभिजन फर ट्याक्स भनेर के दिएको छ हेर्नुहोस्, 25%, ठिक छ। 25% दिएको छ न, 25% गर्नु पऱ्यो, ठिक छ, 25% गर्नु पऱ्यो। कसको 25% गर्ने भन्यो भने प्रफिट बिफोर ट्याक्स हो के, जसलाई हामी नेट इन्कम बिफोर ट्याक्स भन्छौँ नि, हो त्यस्तै नेट इन्कम बिफोर ट्याक्स या नेट प्रफिट बिफोर ट्याक्सको तपाईँले गर्नु पऱ्यो 25%। बुझ्नुभयो नि? अब कसरी निकाल्ने भन्ने सिम्पल छ है, तर त्यो गर्नुभन्दा अगाडि तपाईँले के गर्नुपर्छ थाहा छ? अब हामीले रेकर्ड गर्ने आइटम सबै सिधाउने है सबैजना। एउटा कुरा याद गर्नुहोस्, जब trading account profit and loss account बनाउनुहुन्छ अनि जब यो क्वेसनमा प्रोभिजन फर ट्याक्स भनेर एडिसनल इन्फर्मेसनमा दिन्छ नि, तब तपाईँ के गर्नुहोस्, ट्रेडिङ एकाउन्टमा जाने आइटम सबै, प्रफिट एन्ड लस एकाउन्टमा जाने आइटम सबै रेकर्ड गर्ने, लास्टमा प्रोभिजन फर ट्याक्सको लागि ठाउँ छोड्ने।
अनि यो ठाउँ छोडेपछि तपाईँ एकचोटि यो गर्नुहोस्, यहाँ ट्रेडिङ एकाउन्टको पहिला के गर्नुहोस् भन्दाखेरि आन्सर निकाल्नुहोस्। के आन्सर? ग्रस प्रफिट कि ग्रस लस। अब यहाँ हेर्नुहोस्, डेबिट साइड धेरै कि क्रेडिट साइड भन्यो भने क्रेडिटमा छ 2,95,000, डेबिटमा छ 140। अब यहाँ टोटल गरौँ। यो टोटलको लागि म यहाँ राम्रोसँग यसरी नै प्रेजेन्ट गरिदिन्छु, ठिक छ? यसरी नै है, यसरी नै यसरी प्रेजेन्ट गर्ने, एक्जाममा पनि राम्रोसँग लाइन तानेर। अनि यहाँनिर के गर्नुहोस् भन्दाखेरि टोटल लेख्ने। टोटल हाम्रो कति क्रेडिटको 2,95,000, यसरी लेखिदिनुहोस्, डबल लाइन क्लोज यसरी गर्नुहोला एक्जाममा पनि। अनि यो 2,95,000 भनेपछि अब यसबाट यो 140 घटाइदिनुहोस्। 2,95,000बाट माइनस 140,000, 140,000 घटाइदिनुहोस्, 155,000 आउँछ। कति आउँछ यहाँ? 1,55,000 थप्यो भने हाम्रो टोटल बराबर आउँछ। टोटल हाम्रो कति हो? 2,95,000 बराबर बल्ल आउँछ। यसलाई डबल लाइन क्लोज गर्ने। अनि यहाँ जुन थपेको छ नि 1,55,000, यो रिजल्टलाई हामी भन्छौँ टु ग्रस प्रफिट भनेर लेख्ने। बराबर भन्ने बेलामा यहाँ के लेख्नुहोस् भन्दाखेरि सिडी भनेर लेख्नुहोस्। के गरी यतापट्टि कम भएको भए हामी यहाँ लेख्थ्यौँ बाई ग्रस लस सिडी भनेर अनि एमाउन्ट थप्थ्यौँ, बुझ्नुभयो? अब हामीले डेबिटमा थप्नु पऱ्यो ग्रस प्रफिट सिडी लेखेर, बुझ्नुभयो कि भएन? अनि त्यसपछि तपाईँ के गर्नुहोस्, यो जुन एक्स्ट्रा लाइन छ मेट्नुहोस्। एक्जाममा यसरी नै गर्नुहोस् है। तपाईँलाई सबै आइडियाहरू दिएको छु हरेक भिडियोमा कसरी के गर्ने भनेर, त्यसलाई त्यही अनुसारले फलो गर्नुहोला, ठिक छ? ल, अब यो पछाडि प्रफिट एन्ड लसमा ट्रान्सफर गर्ने कसलाई? यो ग्रस प्रफिट जुन अघि नै डेबिटमा लेखेको थियो, यो डेबिटमा लेखेको कुरालाई कहाँ राख्ने? क्रेडिटमा। यहाँ क्रेडिटमा ग्रस लस आएको भए यहाँ लेख्थ्यौँ टु ग्रस लस बिडी। अब यहाँ हेर्नुहोस् त, ग्रस प्रफिट डेबिटमा आएपछि यो ग्रस प्रफिट बिडी भनेर कहाँ लेख्ने? क्रेडिट साइडमा फर्स्टमा। त्यही भएर त यहाँ एक लाइन ग्याप छोडेको छु दुवै ठाउँमा। ल लेखौँ क्रेडिट साइडमा बाई ग्रस प्रफिट बिडी भनेर लेख्ने। अब माथि कति छ सिडी एमाउन्ट? 1,55,000, त्यही 1,55,000 यहाँ लेख्ने, ठिक छ? अब यति गरिसकेपछि तपाईँले के गर्ने भन्यो भने पर्खनुहोस् है, म यहाँ टोटलको लागि पनि यहाँ एउटा सानो ठाउँ बनाउँछु। टोटल भइहाल्यो। त्यसपछि नेट प्रफिट आउँछ कि के आउँछ? नेट प्रफिटै आउँछ स्योर है, त्यसको लागि यहाँ ठाउँ बनाउँछु। अब तपाईँले के गर्नु थाहा छ? यसको लागि तपाईँले एउटा सानो काम गर्नुपर्छ। यहाँ मुनि यहाँ के निकाल्नुहोस् भन्दाखेरि नेट प्रफिट बिफोर ट्याक्स निकाल्नुहोस् के। बिफोर ट्याक्स कसरी निकाल्ने भन्दाखेरि credit total minus debit total, ठिक छ? अब क्रेडिट टोटल कति हो भन्दाखेरि यत्तिकै निकाल्न सक्छ होइन त, 155, 160, 170। क्रेडिटको टोटल कति रहेछ? 1,70,000 है। कति आयो क्रेडिटको टोटल? 1,70,000 माइनस अब डेबिट टोटल गरौँ। यो डेबिटको टोटल अब तपाईँ पनि गर्नुहोस् क्यालकुलेसन, म पनि गर्छु। ल हेर्नुहोस्, डेबिटको टोटल कति हुन्छ भने डेबिटमा छ फर्स्टमा 10,000 plus 25,000 plus 15,000, ल 15,000 plus 42,000 plus 8,000 plus 40,000 plus 18,000, ल 18,000, यो आउँदो रहेछ 1,58,000। कति? डेबिटको टोटल 1,58,000 आउँदो रहेछ। हो, क्रेडिटको टोटल, यो क्रेडिटको टोटलबाट डेबिटको टोटल, डेबिटको टोटल भने 1,58,000 घटायो भने अब 1,70,000 माइनस 1,58,000 त्यो घटाउनु भयो भने तपाईँको आउँछ 12,000। Net profit before tax, ट्याक्सभन्दा अगाडि नेट प्रफिट, यसलाई नेट इन्कम बिफोर ट्याक्स पनि भन्छ है, कति आउँदो रहेछ? 12,000। हो, यो नेट प्रफिट बिफोर ट्याक्सलाई तपाईँले 25% प्रोभिजन फर ट्याक्स गर्ने हो के। यो नेट प्रफिट बिफोर ट्याक्स छ नि, यो 12,000लाई तपाईँले यहाँ के गर्ने? 25%, त्यही भएर 25% अफ 12,000 गर्ने, ठिक छ। अब गर्नुहोस्, 12,000को कति? 25% इन्टु 25 डिभाइड बाई 100, यो आउँछ तपाईँको 3,000 रुपियाँ। 3,000 के हुने भयो तपाईँको ट्याक्स। अब 3,000 ट्याक्स हुन्छ भने अब 12,000 नेट प्रफिट बिफोर ट्याक्स, 3,000 भर्खर क्यालकुलेट गरेर ट्याक्स भनेपछि 12,000मा 3,000 घटायो भने कति हुन्छ? 9,000।
9,000 के हुने भयो तपाईँको? To net profit CD. Multi step income statement हेर्नुहोस् त तपाईँ के गर्नुहुन्थ्यो भन्दाखेरि नेट प्रफिट बिफोर ट्याक्स लेख्नु भएपछि त्यहाँ लेस प्रोभिजन फर ट्याक्स गर्नुहुन्थ्यो। प्रोभिजन फर ट्याक्स यहाँ छ 3,000, प्रफिट बिफोर ट्याक्स या नेट इन्कम बिफोर ट्याक्स 12,000, 12,000मा भर्खर ट्याक्स 3,000 घटाएपछि नेट प्रफिट आफ्टर ट्याक्स हो यो, तर हामी यहाँ नेट प्रफिट सिडी मात्र लेख्थ्यौँ। कति हुन्छ? 12 माइनस 3 9, त्यही 9,000 लेखेको, बुझ्नुभयो? यो भयो नेट प्रफिट। अब यहाँ दुवै साइडमा टोटल लेखौँ। हाम्रो टोटल कुन साइड धेरै? Credit side. क्रेडिटको टोटल कति? 1,70,000। यसरी 1,70,000 लेख्ने, डबल लाइन। यहाँ पनि 1,70,000 लेख्ने, डबल लाइन। अनि यतापट्टि अगाडि तपाईँ लेख्नुहोस् टोटल भनेर, दुवै ठाउँमा टोटल यसरी प्रेजेन्ट गर्नुहोस्। र यो भयो तपाईँको ट्रेडिङ एकाउन्ट र प्रफिट एन्ड लस एकाउन्टको सोलुसन। र यो भिडियो कस्तो लाग्यो प्लिज मन परेमा लाइक कमेन्ट गर्नुहोस् र च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोस्। यस्तै खालको भिडियो एक्जामसम्म म ल्याउँछु नै, जसले गर्दाखेरि तपाईँलाई एक्जाम टाइममा कुनै समस्या नहोस्। यस्तै खालको भिडियो हेर्दै जानुहोस्। नोटिफिकेसन पाउनको लागि नयाँ भिडियोको बेल आइकनलाई प्रेस गर्न नबिर्सिनुहोस्, सब्सक्राइबको बटन प्रेस गरिसकेपछि। त्यति भन्दै आजको लागि यति नै। प्र्याक्टिस धेरै गर्नुहोला। Bye bye.